डर्छौ भन, आओ कर्म पढौँ गरौँ श्रम यही सङ्घर्ष हो जीवन। इच्छा पूजनको भए सुजन हो ती चण्डिकाको गर, आफ्नै यी हतियारको गर कि वा सङ्घर्षका खातिर। हाँसी मर्न तयार वीरहरू झैँ लौ हाँसी हाँसी भन, आओ कर्म पढौँ गरौँ श्रम यही सङ्घर्ष हो जीवन। आओ कर्म पढौँ गरौँ श्रम यही सङ्घर्ष हो जीवन। के पढ्छौ दिन रात एक लयले सङ्घर्ष पढ्ने गर, प्रातः सूर्यसँगै र रात विधुका लौ साथ साथै बढ। देख्दा बेतिथि राष्ट्रमा अब तिमी के लाग्छ आफै भन, देख्दा बेतिथि राष्ट्रमा अब तिमी के लाग्छ आफै भन। आओ कर्म पढौँ गरौँ श्रम यही सङ्घर्ष हो जीवन। आओ कर्म पढौँ गरौँ श्रम यही सङ्घर्ष हो जीवन। हस्त, धन्यवाद।
म गुलियो आँसु, गुलियो आँसु शीर्षकको कविताका लागि म गौरव न्यौपानेलाई तयारी अवस्था रहन अनुरोध गर्दै यति बेला छोटो एकैछिन हाम्रा सुरुमा हामीले जुन कार्यपत्र प्रस्तुत गऱ्यौँ, टिप्पणीकर्ता जो डाक्टर तारालाल श्रेष्ठ हुनुहुन्छ, प्राध्यापक डाक्टर तारालाल श्रेष्ठज्यूलाई यो मायाको चेलो आभार पत्र, मायाको चेलो प्रदान गरिनुको लागि म आजका कार्यक्रमका सभापतित्व गरिनुभएका भोलानाथ चालिसे, जो निष्ठा केन्द्र अध्यक्ष हुनुहुन्छ, संस्थापक अध्यक्ष हुनुहुन्छ। यसै गरी म विशेष आतिथ्य ग्रहण गर्नुभएका नेपाली काङ्ग्रेस केन्द्रीय समिति शिक्षा विभाग संयोजक आदरणीय श्री नयनसिंह महरज्यूलाई अनुरोध गर्दछु। यसै गरी साथ दिनुको लागि विशेष अतिथि नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य श्रमिक एवं ट्रेड युनियन विभाग हरिशरण नेपालीज्यूलाई अनुरोध गर्दछु। र यसै गरी नेपाल ट्रेड युनियन काङ्ग्रेसका पूर्व केन्द्रीय अध्यक्ष खिलनाथ दाहालज्यू, जो वरिष्ठ ट्रेड युनियन कर्मी हुनुहुन्छ, संयुक्त रूपमा यो आभार पत्र व्यक्त गर्न अनुरोध गर्दछु। र आभार पत्रको नमुना म यस प्रकार रहेको यहाँलाई अवगत गराउँदछु। नेपाल लोकतान्त्रिक संस्थागत तथा निजी विद्यालय शिक्षक सङ्घ निष्ठा केन्द्रीय समिति काठमाडौँ आभार पत्र। आदरणीय डाक्टर तारालाल श्रेष्ठज्यू, काठमाडौँ। मान्यवर, यहाँ नेपाली र अङ्ग्रेजी साहित्य अग्रस्थानमा रहिदिनको लागि म डाक्टर तारालाल श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। मान्यवर, यहाँ नेपाली र अङ्ग्रेजी साहित्य र शिक्षा क्षेत्रमा समर्पित विशिष्ट व्यक्तित्व हुनुहुन्छ। यहाँले जीवनमा अन्य पक्षलाई गौण ठान्दै विद्यार्थी जीवनकालदेखि नै साहित्य र शिक्षा क्षेत्रमा समर्पित रही नेपाली समाजको विकासमा योगदान पुर्याउँदै आउनुभएको छ। नेपाल लोकतान्त्रिक संस्थागत तथा निजी विद्यालय शिक्षक सङ्घ निष्ठाद्वारा संस्थाको पाँचौँ स्थापना दिवसका सुअवसरमा निष्ठा आवाज सृजनामा श्रम आवाज भन्ने मूल नाराका साथ आयोजित श्रम चेतना विषयक साहित्यिक गोष्ठी तथा राष्ट्रव्यापी खुला कविता प्रतियोगितामा प्रस्तुत कार्यपत्रमाथि गहन टिप्पणी गरिदिनु भएकोमा हार्दिक कृतज्ञता सहित यो आभार पत्र समर्पण गरिएको छ। यहाँको सुस्वास्थ्य एवं सृजनशील दीर्घजीवनको कामना सहित माननीय विमल नेगी, पूर्व गृह तथा उप प्रधानमन्त्री के आउँदै हुनुहुन्छ उहाँ, कार्यक्रम संयोजक सुधा भट्टराई, सुदीप बर्तौला महासचिव र भोलानाथ चालिसे अध्यक्ष। म संयुक्त रूपमा अध्यक्ष मार्फत संयुक्त रूपमा अर्पण गर्नको लागि र डाक्टर तारालाल श्रेष्ठज्यूलाई म अध्यक्षज्यू भोलानाथ चालिसेज्यूले अबिर लगाएर उहाँलाई सम्मान गर्नको लागि अनुरोध गर्दछु। डाक्टर तारालाल श्रेष्ठज्यू यो केवल हाम्रो एउटा संस्थाको माया मात्र हो, हार्दिकता मात्र हो, यसो चिनो मात्रै हो। त्यसैले यही सम्झना, यसो चिनो स्वरूप यहाँलाई यो अर्पण गरेका छौँ। यो हार्दिकताले यो संस्थामा यहाँलाई निरन्तर सृजनशील बनाइरहोस्, कर्मशील बनाइरहोस्। यस्ता टिप्पणीहरू, गहन टिप्पणीहरू हामी पुनः सुन्न पाइरहौँ। यहाँको सृजना अनवरत चलिरहोस्। हार्दिक शुभकामना। हामी
उपस्थित सम्पूर्ण आदरणीयहरूमा नमस्कार। म गौरव न्यौपाने। मेरो कविताको शीर्षक छ गुलियो आँसु। कविता म सुरु गर्छु। गुलियो आँसु। मह खानेहरू बेला बेलामा घार खतल्न आउँछन्, घार भत्काउँछन्, कचेरा मार्छन्, डम्म भुँडी भरिने गरी खान्छन्, टम्म भाँडो भरिने गरी लैजान्छन् र हात चाट्दै आडम्बर बोक्दै पुग्छन् फुलबारीमा सबै सबै फुलहरू नष्ट गर्न। यता धुवाले पिरा भएका आँखा बोकेर केही बेर भुनभुनाउँछन् माहुरी। एकैछिनमा मुस्कुराउन खोजिरहेका कोपिला देखेर बिर्सन्छन् ओसिलो गह र पुनः घार रसिलो बनाउँछन्। माहुरीहरू क्रान्ति जान्दैनन्, प्रतिशोध जान्दैनन्, मालिकको घारमा चुपचाप मह बनाइरहन्छन्, फुल पारिरहन्छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय अरिङ्गालबाट आफूलाई जोगाउने भरपुर प्रयास गरिरहन्छन्। घार सानो भो भन्दैनन्, फुल टाढा भो भन्दैनन्, छोराछोरी टुहुरा भए भन्दैनन्, बा फर्केनन् भन्दैनन्, लोकतन्त्र प्रजातन्त्र राजतन्त्र भन्दैनन्, बरु एकजुट भइरहन्छन्, मह बनाइरहन्छन्। बरु मालिकहरू आधुनिक घार लिएका छौँ भनेर सदनबाट कुर्लिरहन्छन्, तर बेला बेलामा फुलमा विषादी छर्कन बिर्सँदैनन्। त्यो घारको मिठो, यो घारको नमिठो यसरी तुलना गरिरहन्छन्। फरक फरक नाममा ब्रान्डिङ गर्छन्। प्राइभेट फार्मको सुगर फ्री मह, सरकारी फार्मको चिनी मह। मह खानेहरू कहाँ कहाँ पुगिसके, माहुरीहरू अझै पनि घारमै छन्, तर आपत्ति जनाउँदैनन्। यिनीहरू हताश हुँदैनन्, यिनीहरू निराश हुँदैनन्। मह खानेहरूले धन्यवाद नभने पनि यिनीहरू रिसाउँदैनन्। तर कुनै दिन आफ्नो मेहनतको श्रेय खोज्दै यिनीहरू माहुरीहरू मालिकको घरभित्र पसे भने, सिंहदरबार पसे भने नाक मुख हुँदै पुग्न सक्छन् मालिकको पेटभित्र, लगाउन सक्छन् विशाल घार। मालिक, ए मालिक, गमलामा पानी हाल्नु, माहुरीहरू यतैतर्फ आइरहेछन्। हार्दिक धन्यवाद।
सम्पूर्णलाई हार्दिक नमस्कार। म यमुना न्यौपाने चितवनबाट। कविताको शीर्षक छ श्रम चेतना। म जन्मे धरामा उच्च माथ, म जन्मे धरामा उच्च माथ, सँगै हात खुट्टा थिए एक साथ, थियो सृष्टिको अर्थ नै काम गर्नु र सङ्घर्ष गर्दै तिमी पेट भर्नु। धराधामको पूज्य हो वस्तु कर्म। छ श्रम चेतना। म जन्मे धरामा उच्च माथ, सँगै हात खुट्टा थिए एक साथ, थियो सृष्टिको अर्थ नै काम गर्नु र सङ्घर्ष गर्दै तिमी पेट भर्नु। धराधामको पूज्य हो वस्तु कर्म, यहाँ अर्चना गर्नु हो मूल धर्म। कुनै हुन्न सानो ठुलो काम भन्ने सयौँ छन् घमण्डी श्रमी नीच गन्ने। गर्यो साधना जो उही अग्रगामी, श्रमी हेप्छ जो व्यक्ति हो त्यो हरामी। हुजामी म अस्तित्व राखु बचाई, लिउन् लाभ कोही नसित्तै कजाई। भूमि मात्र सामन्तको आसपास, कुनै स्वार्थ लुट्ने ममा छैन आश। गरे जुड्छ खाना र नाना तमाम, खियाएर नङ्ग्रा बने उद्यमीमा। पुरा अन्न बासी जुठो खाइँदैन, परे बस्छु भोकै दया चाहिँदैन। हुमागेर यो पेट भर्ने कहाँमा, मलाई छ विश्वासै पाखुरामा। तिखारिन्छ कर्तृत्व यो कर्मबाट, निखारिन्छ व्यक्तित्व यो कर्मबाट। उज्यालिन्छ धरती यही कर्मबाट, छ अस्तित्व मेरो यही कर्मबाट। छिचोलेर बाधा तगारा हटाई, सिँढी उक्लनेमा छ लाखौँ बधाई। म हुङ्कार बोकी बढे कर्मतर्फ, म हुङ्कार गर्दै बढे कर्मतर्फ। भरे जिन्दगीको दियो बल्छ बल्छ, भरे जिन्दगीको दियो बल्छ बल्छ। धन्यवाद।
मैले यो सम्बोधनलाई एक पृष्ठ राखेँ। म नुरज भट्टराई, नदी इलामबाट। मेरो कविताको शीर्षक छ कोही बाँच्न सकिन्न कर्म नगरी गर्ने भए जीविका। छन्द शार्दुल विक्रीडित रहेको छ। यस्तो छ। मान्छेभित्र कुनै उचाइ छ भने त्यो चेतना हो बुझ, धरती माथि कतै सुधार भए कर्मादि मात्रै सुझ। आत्मा देह पगल्छ नित्य भवमा, चोखा भो देवता। कोही बाँच्न सकिन्न कर्म नगरी गर्ने भए जीविका। सीमा हुन्न कुनै स्वतन्त्र छ कला, शिल्पी हिँडेको पथ। ठेला हात बटुल्छ चुम्दछ पला, आनन्द हाँक्छन् रथ। मोती हिँड्छ निधारबाट असली, पैसा बनी स्वर्णका। कोही बाँच्न सकिन्न कर्म नगरी गर्ने भए जीविका। बाधा हाँस्छ हरेक दिव्य दिलमा, हाँस्छन् चुनौतीहरू। यी हुन् केवल सत्य वा सफलता खोज्ने बुख्याचाहरू। हामी भित्र छ शैल झैँ धरहरा, सङ्कल्प पत्यारिला। कोही बाँच्न सकिन्न कर्म नगरी बाँच्ने भए जीविका। निष्ठाको दिल जोडिउन् भुवनमा, आउन् उजाला दिन। ज्यामी मालिक मानवी भरण होस्, सद्भावको व्यञ्जना। पैसामा मतभेद जोडी नगरे मासिन्छ आफ्नोपना। कोही बाँच्न सकिन्न कर्म नगरी गर्ने भए जीविका। आफ्ना वा मसिना पराई घरको जे हो सबै कर्म हुन्। पुरा गर्न सकिन्छ वा नसकिने आधार पो खास हुन्। अर्काको श्रमभूमिमा छ पसिना, सम्पत्ति स्वाधीनता। कोही बाँच्न सकिन्न कर्म नगरी गर्ने भए जीविका। आफ्नै पौरखले सगर्व यसरी बाँच्नेहरू हुन् छवि। अल्छेमा नखरा रहन्छ उति नै ज्यामीहरू हुन् रवि। छोटो जीवनको बडा सफरमा जितिनेहरू छन् यता। कोही बाँच्न सकिन्न कर्म नगरी गर्ने भए जीविका। कोही बाँच्न सकिन्न कर्म नगरी गर्ने भए जीविका। धन्यवाद, नमस्ते।
धन्यवाद। मान्छे अचेल डाँडामा बसेर समुद्रका सपना देख्छन्, नदेख्नु पहाडमा बसेर ठुला ठुला समुद्रका सपनाहरू। कवितामय अभिवादन सम्पूर्ण विद्वत यो सभालाई। मैले वाचन गर्ने कविताको शीर्षक छ, अलिकति आजको शीर्षकलाई सम्बोधन गर्छ भनेर मैले आकाश फुल र इन्द्रेणी शीर्षकको कविता वाचन गर्दैछु। कुनै दिन तिमी मनका उदासी पातहरू खिटेर सिंहदरबारको मूल ढोकामा उभिने पाले जस्तो खटियो वफादार। कुनै दिन तिमी मनका उदासी पातहरू खिटेर सिंहदरबारको मूल ढोकामा उभिने पाले जस्तो खटियो वफादार कर्तव्यका पर्खालहरूमा र बोर्डिङको मास्टर जस्तो टाईमा अल्झिएको समय भयो। हिमचुलीमा रक्तिम घाम उदाएको दिन मुस्कुराउँदै तिमी समयको इन्द्रेणी टाँग्यौ, कर्मका क्षितिजसम्म र इन्द्रेणी भयो। मानिस तिमी इन्द्रेणी भएकामा उदास भए, तिम्रो विजय त क्षितिजसम्म टाँगिएको इन्द्रेणी हुनुमा छ। कैयन दिन तिमी असारको आकाश जस्तो पीरका बादलले ढाकेर मन बर्खे झरीको बादल भयो। मानिस तिमी बादल भएकैमा रमाए, तिम्रो विजय त बादलभित्रको निलो आकाश हुनुमा छ। कति दिन त तिमीले बालुवामाथि टेक्यौ र फुल भयो, कति दिन त तिमीले बालुवामाथि टेक्यौ र फुल भयो, कति फुलमाथि टेकेर बालुवा भयो। मान्छे तिमी बालुवा भएकैमा रमाए, यथार्थमा तिम्रो विजय बालुवामा टेकेर फुल हुनुमा छ। दुखाइसँगै सुइरो भएर जब मानिस तिमी भित्र पसे, तिमी आकाश, फुल र इन्द्रेणी भयो। धन्यवाद।
मञ्चमा आसीन हुनुभएका र मञ्च विमुख सम्पूर्णमा हार्दिक नमन। राष्ट्रव्यापी कविता प्रतियोगितामा भाग लिनुहुने सम्पूर्ण कविहरूलाई हार्दिक बधाई अनि शुभकामना पनि। मेरो कविताको शीर्षक छ नेपाल हो सुन्दर। धरतीमा अनमोल पावन गुनी नेपाल हो सुन्दर, धर्मात्मा जनता अतुल्य गतिला छन् भावले उज्जर। धानौ देश मिलेर कर्मठ भई गर्दै सधैँ जागर, धानौ देश मिलेर कर्मठ भई गर्दै सदा जागर।
माताराम दिउन् प्रभावक बनी संज्ञान साथै भर। गोर्खाली इतिहास हो अवनीमा प्रख्यात पावन, पृथ्वी भूप थिए खुला हृदयका नेपालका सज्जन। नेपाली कविता बनुन् सुमन झैँ आनन्दका साधन, नेपाली वनिता सुरक्षित रहून् सद्भाव पाइकन। नेपाली प्रतिभा प्रशंसित बनुन् माता पुकारिकन, हामी देश बनाउने प्रण गरौँ निष्ठा जगाइकन। गर्दै ध्यान शुद्धि तथा प्रभावको पारौँ सुखी जीवन, प्रज्ञा उन्नत पार्नमा सफल हौँ मानव प्रतिष्ठा धन। डाकौँ आदर भाव प्रणयले नेपालमा पाहुना, सेवा दान गरौँ अनन्य मतिले खोज्दै नयाँ चेतना। हाम्रा सौम्य हिमाल रक्षण गरौँ राखेर सद्भावना, राखौँ गौरव राष्ट्रको चहकिलो गर्दै समाराधना। हाम्रा हृदय हिमाल छन् चहकिला संसारमा सुन्दर, हाम्रा धार्मिक धारणा धवल छन् पूजौँ रमी मन्दिर। बस्छन् दिव्य हिमालमा सहजले श्री शैलजा शङ्कर, हेर्छन् मानिस शैलराज गतिला गर्दै सदा आदर। पानी दान दिने हिमालयहरू छन् तेजिला श्रीकर, बग्छन् पर्वत राजबाट सरिता पुग्छन् घुमी सागर। झर्छन् यी गिरीबाट ऊर्जित भई ज्यादै गुनी निर्झर, राखौँ स्वच्छ सधैँ हिमालय सबै कल्याणका खातिर। अन्तिम श्लोक। सेवा दान दिई गुणी अवनीमा सद्भाव राख्छ यो, स्वास्ने सुन्दरता कला प्रकृतिका नेपाल भूस्वर्ग हो। झरना झरझर झर्दछन् सहृदय छन् देशमा पुष्कर, हाम्रा छन् हिमशैल शुद्ध सुकिला रश्मि दिउन् भास्कर। सास्ने सुन्दरता कला प्रकृतिका नेपाल हो भूस्वर्ग हो। धन्यवाद।
सबैमा साहित्यिक नमन। मैले सुनाउने कविताको शीर्षक रहेको छ श्रम चेतना। यो मन्दाक्रान्ता छन्दमा रहेको छ। कविता सुरु हुन्छ। जस्तो आओस् प्रलय कहिल्यै दृष्टि पार्दैन कुप्रो, त्यो हो सच्चा श्रमिक जसमा योजनाको छ थुप्रो। आफै आफ्नो परिचय हुने पक्रिए कामलाई, जागौँ हामी श्रमिक श्रमको चेतना छर्नलाई, चेतना छर्नलाई। छेस्को बिच्दा पनि बसिरहे हुन्छ बेकाम फुर्ती, पीडा खप्दै हर तरहका बन्छ चट्टान मूर्ति, पीडा खप्दै हर तरहका बन्छ चट्टान मूर्ति। कोदालीको बिडा अबलिँदै पाखुरा हाँक्नु पर्छ, आफ्नै माटोसँग नजिक साइनो गाँस्नु पर्छ, साइनो गाँस्नु पर्छ। बस्ती पछि घर घर कयौँ व्याप्त छन् रोजगार, नाघेदेखि श्रमिक मनले हीनताको किनार, हीनताको किनार। छैनन् कोही पनि उपरमा लक्ष्य कर्तव्य भन्दा, हामी तातेपछि कति यहीँ खुल्छ उद्योग धन्दा, हामी तातेपछि कति यहीँ खुल्छ उद्योग धन्दा। चाहे मात्रै यस जमिनमा लाख सम्भावना छ, हत्केला हो बुझन श्रममै मुख्य आराधना छ, हत्केला हो बुझन श्रममै मुख्य आराधना छ। शोभा छर्दै प्रगति पथमा पुग्छ हाम्रो समाज, दौडाएमा प्रमुदित हुँदै कर्मरूपी जहाज, कर्मरूपी जहाज। नक्सा बोक्ने अलिकति खुबी, नक्सा बोक्ने अलिकति खुबी देशको साँधमा छ, जिम्मेवारी भुवन भरको पौरखी काँधमा छ, जिम्मेवारी भुवन भरको पौरखी काँधमा छ। कुर्कुच्चोमा छ क्षमता कार्य थालौँ विभिन्न, सुन्दा हाम्रा श्रममय कथा होस् व्यथा छिन्न भिन्न, सुन्दा हाम्रा श्रममय कथा होस् व्यथा छिन्न भिन्न, होस् व्यथा छिन्न भिन्न। धन्यवाद।
यति बेला नेपाल ट्रेड युनियन कङ्ग्रेसका केन्द्रीय अध्यक्ष, वरिष्ठ ट्रेड युनियन कर्मी खिलानाथ दाहालज्यूलाई म संक्षिप्त मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
उद्घोषकज्यू, नेपाल लोकतान्त्रिक संस्थागत तथा निजी विद्यालय शिक्षक सङ्घको ज्यू, आजका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका आदरणीय नेता पूर्व उप प्रधानमन्त्री माननीय विमलजोजन गिरीज्यू आउने क्रममा हुनुहुन्छ, चाँडै नै आइपुग्दै हुनुहुन्छ। यसै गरी आजका विशिष्ट अतिथि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य शिक्षा विभाग प्रमुख नैनसिंह महलज्यू, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य ट्रेड युनियन तथा श्रमिक विभागका प्रमुख हरिशरण नेपालीज्यू, डाक्टर तुलसी भट्टराईज्यू, जनता दलका अध्यक्ष हरिश्चन्द्र शाहज्यू, मञ्चमा आसीन सबै आदरणीय साथीहरू, आदरणीय पूर्व सचिव सुशील घिमिरेज्यू, नेपाल लोकतान्त्रिक खेलकुद सङ्घका अध्यक्षज्यू, वरिष्ठ साहित्यकारज्यूहरू, नेपाली कङ्ग्रेस श्रमिक विभागका सचिव डिपी अर्यालज्यू, नेपाल ट्रेड युनियन कङ्ग्रेसका विभिन्न पदमा रहनुभएका आदरणीय साथीहरू, नेपाल लोकतान्त्रिक संस्थागत तथा निजी विद्यालय शिक्षक सङ्घका सबै पदाधिकारी तथा सदस्य साथीहरू र यहाँ उपस्थित वरिष्ठ साहित्यकारज्यूहरू, सबै आदरणीय व्यक्तित्वहरू सबैमा म खिलानाथ दाहाल, नेपाल ट्रेड युनियन कङ्ग्रेसको पूर्व केन्द्रीय अध्यक्ष, म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, जय नेपालको अभिनन्दन गर्न चाहन्छु। सर्वप्रथम त आज जुन यो महत्त्वपूर्ण कार्यक्रम राख्नुभएको छ, म हिजो मात्रै ओखलढुङ्गातर्फ हिजो मात्रै आइपुगेँ। बिचमा उहाँले यो प्रोग्राममा चाहिँ जसरी नै आइपुग्नुपर्छ भनेर भोलाजीले भन्नुभएको थियो र यही प्रोग्राममै सहभागी हुने क्रममा पनि म आइपुगेँ। प्रोग्राम असाध्यै महत्त्वपूर्ण छ। जहिले पनि हामीले राजनीतिक कार्यक्रमहरू गर्छौँ, राजनीतिक दलका कार्यक्रम पनि राजनीतिक, अन्य क्षेत्रका पनि राजनीतिक, ट्रेड आन्दोलनका राजनीतिक हुन्छन् भने यो चाहिँ अत्यन्तै क्रिएटिभ कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ, जसले श्रम क्षेत्रका मुद्दाहरूलाई साहित्यको माध्यमबाट, कविताको माध्यमबाट अगाडि बढाउनु भएको छ। यो आफैमा महत्त्वपूर्ण छ। यसलाई म धेरै धेरै आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपालको ट्रेड युनियन आन्दोलनसँग जोड्दै गर्दा चाहे मेलबा देवीसँग जोडिएको होस्, चाहे सिद्धिचरणसँग जोडिएको होस्, चाहे तारिणीदत्त कोइरालासँग जोडिएको होस् वा अन्य क्षेत्रसँग जोडिएको होस्, जसले के भने साहित्यमा जोडिएको छ र बीपी कोइरालाले लेख्नुभएको साहित्यसँग जोडिएको छ, अझ साहित्य र श्रमसँग जोडिएको स्थिति छ। साँच्चै भन्ने हो भने यो आन्दोलनसँग जोडिएको कुरा गर्दै गर्दा चेतना अभिवृद्धि गर्ने कुन माध्यमले त भन्दा कविताको माध्यमले, गीतको माध्यमले, कथाको माध्यमले, निबन्धको माध्यमले, चाहे लक्ष्मीप्रसाद देवकोटासँग जोडिएको होस्, हामीले मुना मदन पढिरहेका छौँ। हातको मैला सुनको थैला के गर्नु धनले, म कवि होइन, सागर सिसुल खाएको बेसा आनन्दी मनले भन्ने जुन छ हामीले पढेको र अध्ययन गरेको पनि छ, त्यो आफैमा महत्त्वपूर्ण छ। त्यसले चेतना अभिवृद्धि गर्ने, यहाँ हामी यहाँ मात्रै काम गरिरहेका छैनौँ, काम गर्ने जमातहरू गरिब छ, किसान छ, मजदुर छ, मुलुकभित्र काम गरेका छौँ, मुलुक बाहिर काम गरेका छौँ, सबैतिर काम छ। वैदेशिक रोजगारका निम्ति गएका छौँ, त्यहाँ गएकाले पनि यहाँको माया ममता त्यत्तिकै छ। बिहान उठ्दै गर्दाखेरि पनि नेपालप्रतिको माया ममता छ, बेलुका सुत्दै गर्दा पनि माया ममता छ। हामीले पनि कहीँ पहाडबाट काठमाडौँ आउँदाखेरि गाउँमै बस्दा गाउँको माया कम हुन्थ्यो होला त्यो बेला, तर काठमाडौँ बस्दा गाउँको माया ज्यादा हुन्थ्यो, आफ्नो ठाउँको माया हुन्थ्यो। विदेश गइसकेपछि नेपालको माया भन्दा जिल्लाको माया ज्यादा हुन्छ। परिवारको माया यहीँ बस्दा घाचा गुच्छ होला अलिअलि, कहिले केही चित्त बुझ्ला कहिले नबुझ्ला, टाढा बसेपछि माया अझ बढ्दा हुन्छ। त्यसले वैदेशिक रोजगारमा गएकाको पनि यहाँभित्रको मुलुकभित्रको माया, मुलुकभित्रको प्रेम, मुलुकभित्रको सद्भाव त्यो आफैमा महत्त्वपूर्ण छ। हिजोका दिनमा विदेशमा बस्ने, भारतमा बस्नेहरूले पनि नेपालको माया गरेर चेतना अभिवृद्धि गरेर मुलुकमा प्रजातन्त्रको स्थापना गरे। अन्य मुलुकमा विदेशमा बस्नेले पनि चेतनाको अभिवृद्धि गरेर गरे। साहित्यको माध्यमबाट त अझ धेरै महत्त्वपूर्ण यस्ता अभिव्यक्तिहरू गरेर अगाडि बढेको अवस्था हो। त्यसैले यो आफैमा महत्त्वपूर्ण कार्यक्रम छ। यो कार्यक्रममा अझ महत्त्वपूर्ण कुरा के छ त भन्दा कोही त सित्तै निःशुल्क कविता भन्न लगाउने, पुरस्कार नदिने पनि छ। आइदिनुहोस् न भनिदिनुहोस् भन्यो, पुरस्कार दिन सकिँदैन, दिएन, ल है धन्यवाद है भन्ने छ। यहाँ त के हो भने फर्स्ट सेकेन्ड थर्ड, फर्स्टलाई 50,000 रहेछ है त, 50,000 होइन त, फर्स्टलाई 50,000 भने त सेकेन्डलाई पनि त्यस्तै होला, थर्डलाई पनि त्यस्तै होला, 35 र 20 20ले। यो आफै म त्यसले यो जसले मेहनत गरेर श्रम गरेको छ त्यसको चाहिँ अझ बढ्दा नैजी र मैले कुरा पनि गरेँ बिचमा मञ्चमा बसेर, यही थाहा पाए भए त हामी अब कवि त होइनौँ, कविता लेख्थ्यौँ कि क्या हो पनि भने जस्तो लाग्यो हामीलाई पनि, होइन? अब उहाँले कम्पिटिसनमा भाग लिन्थ्यौँ कि पास भयो नि फेल भयो नि के गर्नु त, कम्पिटिसनमा त भाग लियो नि भन्ने हुन्थ्यो। त्यसले गर्दा यो आफैमा महत्त्वपूर्ण छ। त्यसैले पनि के हो भने यो खालले आयोजना गर्नु अत्यन्तै महत्त्वपूर्ण। त्यसले म निवेदन के गर्न चाहन्छु, हाम्रो मुलुकमा रोजगारीसँग जान लाग्नु भएको साथीहरू पनि हुनुहुन्छ, यङहरूको उपस्थिति ज्यादै कम हुन्छ धेरै प्रोग्राममा, यहाँ बढी यङहरू हुनुहुन्छ, पाकाहरूको मात्रै उपस्थिति हुन्छ, सुन्ने पनि पाका, बोल्ने पनि पाका, अनि आफ्ना समयका कुरा गरेर यो त मैले पनि जानेको थियो नि, तिमीले के भन्यौ र भन्ने अवस्था सबैले। तर यङहरूलाई हामीले अनुभव पनि साटासाट गर्ने भयौँ, उहाँहरूका कुरा पनि सुन्ने भयौँ, दुइटै कुरा हो, इन्टरलिङ्क पनि हुने भयो। त्यसले त आजको दिनमा के हो भने श्रम क्षेत्रको चेतना आयो भने श्रम क्षेत्र चेतनासँग जोड्दै गर्दा दुई तिनवटा कुरा जोड्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा त श्रम क्षेत्रसँग जोड्दै गर्दा क्षमता अभिवृद्धि गर्नुपर्छ। क्षमता भन्ने बित्तिकै तपाईँको सिपसँग जोडिन्छ, क्षमता भन्ने बित्तिकै आजको दिनमा डिजिटलसँग जोडिन्छ, क्षमता भन्ने बित्तिकै तपाईँ प्रस्तुति गर्नेसँग जोडिन्छ, क्षमता भन्ने बित्तिकै लिडरसिपसँग जोडिन्छ, ट्रेनिङसँग जोडिन्छ। यो क्षमता अभिवृद्धि गर्नुपर्छ, सिप वृद्धि गर्नुपर्छ। सिपसँग तपाईँले रोजगार जोड्नुपर्छ। रोजगार जोडेन भने हात थाप्नुपर्छ भोलि, हात थाप्ने कि रोजगारसँग जोड्ने आफूलाई। त्यसले आजको जमातले प्रतिस्पर्धात्मक रूपमा रोजगारसँग जोड्नुपर्छ। रोजगार भन्ने बित्तिकै कहिलेकाहीँ घरमा हामी यसै काम गरिरहेको हुन्छौँ, काम गर्दै गर्दा खाना पनि बनाउँछौँ, पैसा पाइँदैन, वरतिर अरू काम पनि गर्छौँ, पैसा पाइँदैन। रोजगार चाहिँ भयो, पैसा चाहिँ भएन, आम्दानी चाहिँ भएन। तर त्यो सिपलाई र क्षमतालाई तपाईँ रोजगारसँग जोड्दै गर्दा आम्दानीसँग जोड्नुपर्छ। तपाईँको आम्दानी के भयो त त्यो काम गरे बापत? आय स्रोत के भयो त? तपाईँले कति कमाउनु भयो त? काम त गर्नु, त्यो बापत के कमाउनु भयो? परिवारकै मान्छेले पनि कहिलेकाहीँ काम गरे भने अर्कालाई काम लगाउँदाखेरि पैसा पर्थ्यो भने इन्डिभिजुअल उसको बेनिफिट छ, उसको बिजनेस छ भने छोराछोरीलाई काम लगायो भने नि कति हो त, श्रीमतीलाई काम लगायो भने कति हो त, वा श्रीमानलाई काम लगायो भने कति हो त? त्यसलाई रोजगारलाई आम्दानीसँग जोड्नुपर्छ, आम्दानीलाई बचतसँग जोड्नुपर्छ। कोही मान्छे अमेरिका काम गरेर युरोपमा काम गरेर कति कमाउँछु भन्दा म 5 लाख कमाउँछु, 3 लाख कमाउँछु, बचाउँछु कति त? बचाउँदा त छैन पैसा भन्छ। त्यो अवस्थामा यहीँ 10,000 काम गरेकोले, 10,000 काम गरेकोले महिनामा 10,000 आउने 5,000 जोगायो भने त त्यो धेरै भयो नि त अमेरिका र युरोपमा काम गऱ्यो भन्दा त। बचत छैन भन्दा त्यसलाई बचतसँग जोड्नुपर्छ, जति होस्। बचतलाई फेरि के हो भने कहीँ न कहीँ लगानीसँग जोड्नुपर्छ, तब मात्रै हामी अगाडि बढ्छौँ। त्यसले मेरो आग्रह के हो भने त्यो पाटोमा हामीले त्यतातिर ध्यान दिउँ भनेर म आग्रह गर्छु। दोस्रो कुरा चाहिँ के रह्यो त भन्दा हामी विभिन्न क्षेत्रमा काम गर्नेछौँ, औपचारिक क्षेत्र, अनौपचारिक क्षेत्र। हाम्रो आदरणीय प्रमुख अतिथि विमल निधिजी पाल्नु भएको छ, उहाँलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नका निम्ति म हार्दिक अनुरोध गर्दछु र सबै साथीहरूलाई ताली बजाएर स्वागत गरिदिनका निम्ति म विनम्र अनुरोध गर्छु। त्यस्तै गरी आदरणीय भाउजू अनामिका निधि, जो नेपाली कङ्ग्रेसको नेता पनि हुनुहुन्छ, महासमिति सदस्य हुनुहुन्छ, उहाँलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु र अनुकूल बाबु पनि हुनुहुन्छ जस्तो लाग्छ। म आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु र म हार्दिक स्वागत गर्न चाहन्छु। म धेरै लामो समय पनि लिन्न, दाईको उपस्थिति भइसकेको छ। दाईको उपस्थितिले यो कार्यक्रममा अझ अगाडि बढ्ने, अझ सकारात्मक सन्देश दिनका निम्ति निकै सहज वातावरण पनि बढेको छ, जसले गर्दा के रह्यो भने केही कविता भनिसक्नु भएको छ साथीले, केही कविता भन्न बाँकी छ, त्यो पाटोमा भोलि अगाडि बढ्छ। त्यसैले यो कार्यक्रमको माध्यमबाट श्रमिकलाई अझ श्रमको सम्मान गर्ने वातावरण सिर्जना गर्नुपर्छ, मर्यादित श्रमको वातावरण सिर्जना गर्नुपर्छ र श्रम गर्ने भनेको विदेशमा गएर हामी श्रम गर्छौँ, जसलाई के छ भने सम्मान हुन्छ भनेर गर्छौँ, यहाँभित्र सम्मान नगर्ने प्रचलन छ। त्यो सम्मान गर्नेका निम्ति चेतना अभिवृद्धि, गीतको माध्यमबाट चेतना अभिवृद्धि गर्ने, कविताको माध्यमबाट चेतना अभिवृद्धि गर्ने, कथाको माध्यमबाट चेतना अभिवृद्धि गर्ने र त्यो सचेतनाको माध्यमबाट जुनसुकै पनि काम गरेर हामीले मुलुकको प्रगति र उन्नति गर्ने त्यतातिर जानका निम्ति परिलक्षित होस् भन्ने धारणा राख्छु। र साथै भोलाजीहरूले नेपाल ट्रेड, म एउटा थोरै एक मिनट सङ्गठनको पछि बलदेवजीले बोल्नु होला बोल्न त, तर पनि सङ्गठनको संरचनासँग जोडिएको थोरै कुरा गरेर अन्त्य गर्छु। यो नेपाल लोकतान्त्रिक संस्थागत तथा निजी विद्यालय शिक्षक सङ्घ नेपाल ट्रेड युनियन कङ्ग्रेससँग आबद्धता लिनका निम्ति प्रस्तावित रूपमा गइसकेको छ, एउटा प्रक्रियामा छ। नेपाल ट्रेड युनियन कङ्ग्रेसमा 27वटा आबद्ध राष्ट्रिय सङ्घहरू छन्। यो हुँदै गर्दा 28औँ राष्ट्रिय सङ्घको रूपमा यसले आबद्धता लिनेछ। त्यो प्रक्रियामा हामी अगाडि बढेका छौँ। यो प्रक्रियाको माध्यमबाट भोलिको दिनमा ट्रेड युनियन आन्दोलनलाई बलियो बनाउने, सजग बनाउने, क्रियाशील बनाउने र ट्रेड युनियन आन्दोलनको माध्यमबाट समग्र श्रमजीवीहरूलाई सङ्गठित गरेर अगाडि बढाउन निम्ति लग्नेछ भन्ने धारणा राख्दै मलाई आमन्त्रण गरेर जुन बोल्ने मौका दिनुभएको छ आयोजक साथीहरूलाई हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।